मर्निङ एभ्रिवान, नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। म आज धानको बिउ राख्नको लागि बुम्ले खेततर्फ झर्दैछु। अन्य छिमेकी साथीहरू पछाडि आउँदै हुनुहुन्छ। हामी साथमा मिलेर धानको बिउ राख्नेछौँ। बाँकी भिडियो कस्तो हुनेछ हेर्दै रहनुहोला है त। ल, यो भने बुम्ले खेत जाने क्रममा बाटोमा यो सेमराङ टोलतर्फ गाउँतर्फ जाने धानखेतबाट अन्नबालीहरू, धान परालहरू ओसार्ने बाटो है। यो निकै ठाडो र निकै जोखिम जस्तो बाटो देखिरहेको छ। Okay, keep watching my video. हाम्रो ठाउँतिर माने भन्दछौँ, यसको तरकारी पनि खाने गर्दछौँ। तपाईँहरूतिर के भन्छ यसलाई? यतिखेर म बुम्लेको झोलुङ्गे पुलमा छु। ल, झोलुङ्गे पुल बनेको कति वर्ष भयो, अहिलेसम्म झोलुङ्गे पुलको अवस्था राम्रै छ। ल, तल खोला सुसाइरहेको छ। अब यो झोलुङ्गे पुल तरेर हामी पारी जानेछौँ बुम्ले खेतमा। ल, यतिखेर बुम्लेको झोलुङ्गे पुलमा छु है म। झोलुङ्गे पुल यता पारीबाट तपाईँहरूलाई देखाउँदैछु। यो मेरो धानको बिउको भारी। पसिना सरर चुँदैछ। जे होस्, दिनमा पसिना यसरी बगाएपछि राति भने मिठो निन्द्रा लाग्दो रहेछ। त्यो कुरा चाहिँ मैले आफैले अनुभूत गरेँ, यहाँहरूले पनि अनुभव गर्नुभएको होला। ल, अब हामी बुम्ले खेततर्फ प्रस्थान गर्दैछौँ है त। ल, यो बुम्ले खेतको निर्माण सम्पन्न भइसकेको, केही वर्ष अगाडि नै सम्पन्न भइसकेको, अत्यावश्यकको रूपमा रहेको झोलुङ्गे पुल। तपाईँहरूलाई जानकारी गराउँ, मादी गाउँपालिका वार्ड नम्बर 11 अन्तर्गत बुम्ले खोलामा निर्मित झोलुङ्गे पुलको गाउँपालिका अध्यक्ष श्री वेदबहादुर गुरुङज्यूबाट समुद्घाटन सम्पन्न भयो। मिति 2077 12 महिना, सरी, 2077 12 महिना 12 गते, अर्थात् ठ्याक्कै चैत्र 12 गतेको दिनमा यो झोलुङ्गे पुलको समुद्घाटन सम्पन्न भएको रहेछ। ल, यतिखेर बुम्ले खेतमा आइपुग्यो म। र हामी त्यहाँ तल गएर बिउ राख्नेछौँ। ल ल, हाम्रो मेमेले यी बाख्रा पालनमा जुट्नु भएको छ। बाख्रालाई बान्ने तरिका त खतरा छ नि मामा, खतरा छ नि बाख्रालाई बान्ने त। किन हो मामा, यो उफ्रेर हो? उफ्रेर दुधान नदिएर? ए ल, हेर्नुहोस् त, ओहो, आइडिया त गजब छ नि हो। ल, घाम तपाउँदै हुनुहुन्छ। ल, घन्टी भिडाइदिनु भएको छ बाख्रालाई। वनमा बाख्रा कता छ भनेर आवाज मार्फत पनि थाहा हुनको लागि। ल, तपाईँहरूलाई म बाख्राको खोरभित्र देखाउँदैछु। हाम्रो मेमेले बच्चासहित 50-55वटा बाख्रा छन् भनेर जानकारी गराउँदै हुनुहुन्छ। ल, बुम्ले खेतमा यसरी उहाँले बाख्रा पालन गर्दै हुनुहुन्छ। एउटा बाख्रा यहाँ ढोकामा घाम ताप्दैछ, बच्चालाई दुध खुवाउँदै। ल, यो हाम्रो मामाको, ठाकु मामाको बिसीमा बस्नको लागि तयार गर्नुभएको घर भनौँ, गोठ भनौँ। यो सौ भिर, ल म अघि त्यही भिरबाट झरेको थिएँ। ल, यो भाग मादी 11 सेमराङ टोल भने यो थोरै तलको मादी 11 उपल्लो साप्ले है त। यसै गरी यता तल भाचोक 10 काउरी। ल, अब बिउ राख्ने काममा जुट्दैछौँ। खेतमा आउँदा 10 बजिसकेको छ। यो हामी भन्छौँ यसलाई घोक्रे। घोक्रेको ठुलो बुटमा फुल फुल्दैछ। बुम्ले खेतको माथिल्लो खण्डतर्फ बुद्धि दाईको धानको बिउ राख्ने भनेर पहिलो धानको ब्याटतर्फ हामी लाग्दैछौँ। त्यसपछि हामी अर्को घरको ब्याटमा जानेछौँ, त्यसपछि अर्को, त्यसपछि अर्को गरेर 4 घरको बिउको ब्याटमा हामी जानेछौँ र आवश्यक बिउ, धानको बिउ राखेर आजको दिनको काम सघाउनेछौँ है त। बुम्लेको एकदम राम्रो धान हुने गैरी फाँट भनेको यही हो है। सबैको रोजाइको खेतबारी, धानबारी, गैरी धान खेतबारी यही हो है त साथीहरू। ल, अहिलेको अवस्था यस्तो छ। अब हामी बिउ ब्याटतर्फ लाग्दैछौँ। ओ बुझे, कता हो बिउ ब्याट राख्ने? ए ल, ऊ बुझ्दै जोत्दै हुनुहुन्छ। ल, उता बिउ राख्नको लागि कसिसक्नु भएको छ। म पो ढिला भएछु। ल, खेतबारीमा फेरि पानी आइसकेको छ। यो कताबाट के हो, भल पानी हो कि मूल पानी हो? ल, यो बुम्ले खेतको माथिल्लो खण्ड। ल ल, बडो जोसका साथ हाम्रो बुद्धि दाइ लागिसकेको छ उता। ल, ओहो, बिउ ब्याट निकै निकै खनिसकेछ त। ओ दिदी, तोल ल। ए चेरिका खानु खानु भयो। ए निकै धेरै राखिसक्नु भएछ। ल, धन्यवाद छ। ल ल ल, अलिक पोइन्ट मिलाउनुहोस्।
बाबु, बलराम बाबु,
ल, यतिखेर आराम गर्दैछन् है। ल, बिउको पर्खाइमा छ। ल, सेमराङ साप्ले गाउँको दृश्य ल यस्तो देखियो बुम्ले खेतबाट। अलिकति दिन अँध्यारो भएको छ। यो बुम्ले खेतको माथिल्लो खण्ड है त यो। ल, यो खिमाजे ढाँडपाखा, यो हाम्रो वडा कार्यालय खिमाजे डाँडा। 7-8 जना मिलेर पहिलो घरको बुद्धि दाईको बिउ ब्याट बिउ राखिसकेका छौँ। अब हामी अर्को घरको बिउ ब्याटतर्फ जाँदैछौँ। ल, बाख्रा चराउनको लागि मेमे निस्किसक्नु भएको छ।
ल यो तेस्रो घरको बिउ ब्याट, दोस्रो घरको दुई घरको सकेर यो तेस्रो घरको बिउ ब्याट हो। अब हामी चौथो घरको बिउ ब्याट राख्नको लागि तल जाँदैछौँ। ल यस्तो घाममा सुतेछ यो, शीतलमा गएर नसुतेर। ओह एउटा तल शीतलमा उभिएछ।
गगनले छोडिदिएको नि त यो।
ल्याएर घर घर घर। अब हामी चौथो घरको बिउ ब्याट त्यहाँनिर बिउ राख्न जाँदैछौँ। बुढीमाउ धानको बिउ छर्दै हुनुहुन्छ, म मल हाल्दैछौँ। उतातिर 6जना बिउ ब्याट तयार गर्दै हुनुहुन्छ। ल यो चौथो बिउ ब्याट हामी सकाएर अब खाजा खाने कार्यक्रममा हामी लाग्दैछौँ। ल भोक पनि लागिसकेको छ। अब चिया खानको लागि सबैजना माथि उकालो चढ्दै हुनुहुन्छ। अब हामी एकछिन आराम गर्नेछौँ, खाजा नास्ता गर्नेछौँ। ल खाजा नास्ता चिया नास्ता लिइसक्यो।
मान्छेलाई कति भोक लाग्यो, कहिले चपाएर कहिले भन्ने है।
अब हामी बिउ ब्याटतर्फ, अन्तिम बिउ ब्याट हाम्रो यता दिदीको अन्तिम बिउ ब्याट छ। उहाँको बिउ ब्याट सकेपछि घरतिर लाग्नेछौँ। खाजा नास्ता भयो, एकछिन आराम गर्दैछौँ, शीतल भइरहेको छ। ल है त। ल
यसलाई काँडा गरेर
ल म त सुतेर एकछिन आराम गरेँ, सर्लाममै एकछिन आराम गर्नु पऱ्यो।
भुरी गर्दै हिँड्दा त ढिँडो खान्थ्यो। ढिँडो मकैको ढिँडो खान्थ्यो, त्यो खोरिया खान्दा नि ढिँडै दिने हाल्यो अनि खायो।
अनि त्यसपछि फेरि काममा आयो त। ल ओ हेलो, ठिकठाक। ओ ल म त पल्टिएँ हौ।
अनि कोदो रोप्दाखेरि दाना
ल दामी छ, दामी छ। ल जोतै राम्रो छ बुढी दाइको।
मकैको दाना खेत खेत गर्दाखेरि भुटेको मकै।
ल एकछिन आराम गर्नुपर्ने हुन्छ।
आमामा अहिले त भातै भातै, हामी त मकैको दाना।
ल कता हराउनु भयो? ल मेरो यहाँसम्म आयो त खै। ओहो झुन्डिनु भयो, झुन्डिनु भयो। ल ल हेर्नुहोस् त काम मैले कस्तो गर्छु, यो मेलो हेरेर थाहा हुन्छ। ल काम नगर्नु गरेपछि थकाइ लाग्ने अरे गर्नुपर्छ अरे के। ल यो पाँचौँ बिउ ब्याट, आजको दिनको पाँचौँ बिउ ब्याट ल सकेर अब हामी घरतर्फ फर्क्दैछौँ।
हाले जस्तो लाग्थ्यो कि। के पढे अरे?
ल
छेडो गरे, छेडो गरेर
बारबन्दे चल्दैछ।
खै के कति भयो त्यो गएर नोना नत्र बाबुले खोल्ने बेलामै त्यही छोडै भोकमा नै चल।
ल ल आजको मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।
थिएन के थिएन छैन के जानै पर्दैन उता। श्याम दाइले एउटा बोरा मात्र झिकेर लगो भए गएर त्यो खोल्ने मान्छेले त्योभित्र भएर झिकेर लिएर आएको त।
फेरि अर्को भिडियोको साथमा हाम्रो भेट हुनेछ। Tata, bye bye.